यिनै हुन् अधिराजकुमार धिरेन्द्र शाहकी छोरी, जसलाई जन्माउँदा आफ्नै भाउजू रानी ऐश्वर्याले अधिराजकुमारको पद समेत खोसेर देश नै निकाला गरिदिइन्। आखिर के काण्ड मचाएका थिए त्यस्तो? सन् 1950 को जनवरी 14 मा छैटौं सन्तानका रूपमा तत्कालीन राजा बाबु महेन्द्र र आमा रानी इन्द्रा लक्ष्मी शाहदेवीको कोखबाट जन्मेका वीरेन्द्रका कान्छा भाइ धिरेन्द्र शाह, जो प्रसव पीडामा अत्यन्तै रक्तस्राव भएर आमाको निधन भई जन्मेकै दिन टुहुरो बन्न पुगे। यसरी इन्द्रा बितेको 2 वर्षपछि बाबु महेन्द्रले आफ्नै साली रत्न राज्य लक्ष्मीसँग विवाह गरे। यसरी सौतनी आमाको रोबरोमा हुर्केका धिरेन्द्रले आफ्नै दाई वीरेन्द्र पढेको दार्जिलिङको स्कुल सेन्ट जोसेफबाट आफ्नो स्कुले पढाइसके। त्यसैगरी सन् 1969मा काठमाडौँको त्रिभुवन युनिभर्सिटीबाट उनले आफ्नो ग्रेजुएसन सक्ने काम गरे। जब उनी 23 वर्षको उमेरमा पुगे, सन् 1973को मे 13मा आफ्नै भाउजू रानी ऐश्वर्याकी बहिनी प्रेक्षा राज्यलक्ष्मी देवी शाहसँग वैवाहिक बन्धनमा बाँधिन पुगे। यसरी बिहे गरेको 3 वर्षमै अर्थात् सन् 1976मा जेठी छोरीका रूपमा उनले पूजा राज्यलक्ष्मी देवी शाहलाई जन्म दिए। त्यसको ठिक 2 वर्षपछि फेरि अर्की छोरी दिलासा राज्यलक्ष्मी शाहको जन्म भयो। त्यसको 3 वर्षपछि फेरि उनी अर्की छोरी सतीस्मा राज्यलक्ष्मी शाहको बाबु बन्न पुगे। धेरै रमाइलो अनि मोजमस्ती मात्रै गर्न बढी मन पराउने अधिराजकुमार धिरेन्द्र सन्तान प्राप्तिबाट सन्तुष्ट नभएर हो या श्रीमती प्रेक्षा बीच नै केही खटपट भएर हो, 3 सन्तानका बाबु भए तापनि उनले प्रेक्षासँग सम्बन्ध विच्छेद गरे। यसरी आफ्नै बहिनीलाई अलपत्र पारेर छाडेपछि यो कुरा रानी ऐश्वर्यालाई पटक्कै मन परेको थिएन। तर उनले त्यो बेलासम्म केही पनि बोलिरहेकी थिएनन्। फिल्म हेर्न, खेलकुद गर्न अनि पार्टीहरूमा रमाइलो गर्न रुचाउने धिरेन्द्र सन् 1986को अप्रिल 22मा सुटुक्क दक्षिणकाली मन्दिर लगेर अर्की युवती जया शाह पाण्डेसँग विवाह गरे। विवाह गरेको 2 वर्षपछि अर्थात् फेरि सन् 1978को जुन 16मा अर्की छोरी श्रेया शाहको जन्म भयो। यसरी उनी चारौं छोरीहरूका बाबु बन्न पुगे। श्रेया तिनै छोरी हुन् जो गत वर्ष अमेरिकाबाट नेपाली नागरिकता बनाउनु पर्यो भन्दै नेपाल आएकी थिइन्। उनले आफू अधिराजकुमार धिरेन्द्र वीरविक्रम शाहकै छोरी भएको सम्पूर्ण प्रमाण जुटाउँदा पनि काठमाडौँ महानगरपालिकाले उनलाई नेपाली नागरिकता बनाउनको लागि सिफारिस दिन मानेन। सीमा पारीबाट आएका भारतीय नागरिकहरूले नेपाली नागरिकता बनाए भन्ने खबर दिन प्रतिदिन अखबारमा सुनिन्छ। तर उनले आफू नेपाली भएको सम्पूर्ण प्रमाण जुटाउँदा समेत नेपाली नागरिकता नपाउनु यो उनीमाथिको कति अन्याय हो, त्यो तपाईले नै मूल्याङ्कन गर्ने कुरा हो। धेरै कोसिस गर्दा पनि उनले नेपाली नागरिकता नपाएपछि अन्तत रुँदै फेरि अमेरिका नै उड्नु परेको थियो। भाउजूको डर पक्कै हुँदो हो। यसरी रानी ऐश्वर्याकी बहिनी प्रेक्षालाई छोडेर सुटुक्क दक्षिणकाली मन्दिरमा गई विवाह गरेका अधिराजकुमार धिरेन्द्र नेपालमा म असुरक्षित भएको भन्दै विवाह गरेको केही समयपछि उनी बेलायत उडे। तर मनमौजी स्वभावका धिरेन्द्र त्यहाँ पनि उनले आफ्नो मनलाई थेग्न सकेनन्। यसरी आफूभन्दा 10 वर्ष कान्छी क्यानाडामा जन्मिए तापनि लन्डनमै आएर बसिरहेकी युवती सेर्ली ग्रिनीसँग उनले सुटुक्क विवाह गरे र त्यसको 2 वर्षपछि अर्थात् सन् 1993 को जुलाई 22मा अर्की छोरी उसाना लैला शाहलाई जन्म दिए। यसरी अधिराजकुमार धिरेन्द्र जम्मा जम्मी 3 श्रीमतीबाट 5 छोरीका बाबु बने। तर जब धिरेन्द्र बेलायत गएको बेला उतै विदेशी युवतीसँग बिहे गरी यसरी बच्चा जन्मेको कुरा उनकी सबैभन्दा पहिलाकी श्रीमती प्रेक्षा शाहलाई थाहा भयो। उनले यो कुरा आफ्नी दिदी अर्थात् रानी ऐश्वर्या राज्यलक्ष्मी शाहलाई रुँदै सुनाइन्। आफ्नी बहिनीलाई 3 सन्तानकी आमा बनाई लत्ताएर एउटा होइन दुई दुईवटा श्रीमती बिहे गरी यसरी लगातार बच्चा जन्माएपछि अधिराजकुमार धीरेन्द्रको यस्तो हरकतले दरबारमा ठुलै हल्लाखल्ला भयो। जसअनुसार अधिराजकुमार धीरेन्द्रलाई उनको अधिराजकुमारको पद समेत खोसी उनकै भाउजू रानी ऐश्वर्या राज्यलक्ष्मी शाहले देश नै निकाला गरिदिन्। त्यही बीचमा पद खोसिएर देश नै निकाला भएका धीरेन्द्रको दोस्री श्रीमती जया शाहसँग पनि सम्बन्ध विच्छेद भएको थियो। यसरी दरबारको यस्तो आदेशपछि धिरेन्द्र बेलायतमै नवविवाहित श्रीमती र छोरी उषना लैला शाहसँग बस्न थाले। विदेशी श्रीमतीको कोखबाट जन्मिएकी छोरी उसाना लैला शाह उनी आफूलाई उसाना लैला भन्दा पनि बोबा शाहको नामबाट परिचित गराउन रुचाउँछिन्। उनी यति बेला 26 वर्ष पुरा भइसकेकी छन् र बेलायतमै आमासँग बसोबास गर्छिन्। जन्मिँदै मोटी बोबा शाह यति बेला भने आफ्नो मोटोपन देखेर उनी आजित भएर जिम समेत जाने गरेकी छन्। जसअनुसार आफू प्रत्येक हप्ता कति केजी घटे भन्ने कुरा सामाजिक सञ्जाल फेसबुक लगायत युट्युबमा भिडियो ब्लग बनाएर देखाउने गरेकी छन्। आकारमा उनको शरीर जतिको ठुलो छ, दिमाग पनि उनको त्यति नै ठुलो रहेको छ। उनले आफ्नो हाई स्कुलको पढाइ राइट स्कुल अफ अप्पर चाइनबाट सकाइन् भने ब्रोकेनहर्स्ट कलेजबाट उनले बीएससी अनर्स गर्दा राम्रो पढाइका कारण उनी डिन लिस्टमा समेत परेकी थिइन्। यतिबेला उनी युनिभर्सिटी अफ प्लेमथमा साइकोलोजी सम्बन्धी फर्दर अध्ययन गरिरहेकी छन्। लन्डनमै जन्मी हुर्किएको कारणले होला उनी आफ्नो ड्रेसिङमा भने निकै खुल्ने गरेको सामाजिक सञ्जालका उनका तस्बिरहरूले बताउने गर्दछ। उनका कुनै कुनै तस्बिरहरू भने नेपाली समाजले सहजै पचाउने खालका भने हुँदैनन्। कुकुर पाल्नमा एकदमै शौखिन उनी गएको डिसेम्बर 25मा उनको आफ्नो कुकुर चिल्लीको मृत्यु भएपछि समवेदना फेसबुक पेजमा राखेकी थिइन्। उनको चालढाल हेर्दा आफ्नो बाबु अधिराजकुमार धिरेन्द्र भन्दा पनि बिन्दास देखिने उनी बच्चा बेला आफ्नो बाबु धीरेन्द्रसँग खिचेको फोटो फेसबुक पेजमा राखेर माया दर्शाउने समेत गरेकी छन्। यसरी देश निकाला भएका अधिराजकुमार धिरेन्द्र नेपाल र परिवारसँग टाढा भएपछि दाईको मन हो कोमल हृदयका दाजु राजा वीरेन्द्रले फेरि देश फर्किन आग्रह गरेपछि उनी 5 वर्षकी छोरी र श्रीमतीलाई बेलायतमै छोडेर नेपाल फर्किए। यसरी नेपाल फर्किए पनि उनी बीचबीचमा श्रीमती र छोरी भेट्न बेलायत जाने आउने गरिरहन्थे। यसरी सन् 1998मा नेपाल फर्किएका अधिराजकुमार धिरेन्द्र त्यसको 4 वर्षपछि अर्थात् उनकी विदेशमा रहेकी छोरी मात्रै 8 वर्षकी हुँदा 2058 साल जेठ 19 गते दाजु वीरेन्द्रको सम्पूर्ण परिवारसहित उनको पनि दरबार हत्याकाण्डमा मृत्यु भयो। यसरी बाबुको मृत्यु भए तापनि छोरीहरू भने आआफ्नो कर्ममा व्यस्त रहिआएका छन्। हस् त, तपाईँलाई अधिराजकुमार धिरेन्द्र, उनका श्रीमती अनि छोरीहरूको बारेमा बनाएको यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।